हेलो नमस्ते सबैजनालाई, ह्याप्पी तिहार। के छ खबर, कस्तो भयो तिहार, कस्तो हुँदैछ तिहार? हाम्रो त केही न केही तिहार चाहिँ भनिन्छ, तर रमझम नेपालको जस्तो चाहिँ हुँदैन। हिजै यसो दियो रङ्गोलीहरू किनेर लिएर आउनु पर्यो भनेर सोचिरहेको थियौँ। दिनभरि पानी परेर धुइँचक्र गयो, बाहिर निस्किनै सकिएन। अनि आज कामबाट यतै यतै आएँ पन्जाबी बजार। यहाँ इन्डियनहरू बस्ने एरिया हो नि त, अनि यहाँ इन्डियन बजारहरू लाग्छ। अनि यहाँनिर तपाईँहरूले देखिराख्नु भएको होला तिहार, यिनीहरूको दिवाली लाग्दाखेरि चाहिँ, मतलब दिवाली सुरु हुने बित्तिकै यिनीहरूले टेन्ट हाल्छन् क्या, दियो अनि त्यसपछि यस्तै रङहरू के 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 उनीहरूको ट्रेडिसन अनुसारको सामानहरू बेच्नको लागि चाहिँ एउटा टेन्ट बनाउँछन्। दुई यता पनि बजार छ, उता पनि बजार छ। अनि यहाँ यसो दियोहरू किनेर लिएर जान्छु भनेर अब घर गएर खाना पनि बनाउनु पर्नेछ, नुहाइ धुवाइ पनि गर्नुपर्नेछ, रङ्गोली पनि बनाउनु पर्नेछ, कति काम बाँकी छ बाँकी छ। ल है, अब हामीसँगै रङ्गोली बनाउनु हजुरहरू पनि, मतलब हेर्नु, हजुरहरू त बनाइसक्नु भएको होला। म चाहिँ अहिले पन्जाबी बजार साइड होइन, अर्को सब्जी मन्डीको साइडमा छु। पन्जाबी बजारको साइडमा चाहिँ केही सामान रहेन रहेछ, सामान नथपेर पुरानै सामानहरू राखे जस्तो लाग्यो। अनि यो सब्जी मन्डी एरियामा चाहिँ बरु अलि राम्रो सामानहरू रहेछ जस्तो लाग्यो। अनि यो दियोहरू पनि उता सबै फुटेका थिए, यहाँनिर चाहिँ यस्तो खालको प्लस धेरै सस्तो 1.99 प्लस ट्याक्सवाला दियाहरू रहेछन्, सेफली राखेको। अब यही लिएर जान्छु म। रमन चाहिँ यहाँ भगवानको पोस्टरमा डबल टेप लगाउँदै हुनुहुन्छ।
लिसो लिसो
हामीले भर्खरै यो एउटा पोस्टर लगाएर रेडी गरेका छौँ। मन्दिर हाम्रो यस्तो देखिएको छ। मैले यहाँ यसरी रोटी, फलफुल, पैसा, चामल, मिठाई, कलशमा पानीहरू राखेर रेडी गरेको छु। अझै पनि
सेलरोटी मेन त हाम्रो कसरत।
अब अझै कति कामहरू गर्न बाँकी छ, रङ्गोली बनाउनै बाँकी छ। हजुरहरूलाई म रङ्गोली बनाएर पनि देखाउँछु ल। लक्ष्मी, सरस्वती अनि गणेश। हजुर हो, बल्ल मन्दिर मन्दिर जस्तो देखियो। ओहो, कति राम्रो देखियो। मैले अघि दियो लिएर आएकी थिएँ, अनि दियोलाई चाहिँ एकछिन पानीमा भिजाएर यसरी पुसेर गरो भने, पुसेर बालो भने चाहिँ यसले धेरै तेल सोस्दैन। यो चाहिँ जान्नुपर्ने कुरा। हामी यसो गर्थ्यौँ घरमा, धेरै बेरसम्म दियो बलिरहेछ क्या यति भएपछि, नत्र सबै दियोले तेल सोसेर एकैछिनमा तेल सकिन्छ। कति राम्रो बनाउनु भएको,
राम्रो त बनाउनुपर्छ त, बनाएपछि
कस्तो राम्रो देखियो।
यहाँ दियो राख्ने हो।
हो, पैसा डढ्दैन।
डढ्दैन। थाले कि बिनु अब बनाउन रङ्गोली?
बनाउन त थालेँ होइन, राम्रो बनाउँ भनेर थालेँ, अब कस्तो हुन्छ थाहा छैन। सेलरोटीको पारा आउने हो कि
सेलरोटी जस्तो चाहिँ नहोस् है।
तपाईँले आएर छुनु भने चाहिँ 100% सेलरोटी भन्दा नराम्रो हुनसक्छ। मैले एक्लै बनाउन पाएँ भने चाहिँ धेरै राम्रो बनाउँछु।
हामीले योभन्दा अगाडि चाहिँ
हजुर,
दियोमा तेल हालेर बाती पनि हालिसक्यौँ। अनि मैले यसरी पैसाहरू राखेर ठिक्क पारेको छु दियो बाल्नलाई। हामी पहिला रङ्गोली बनाउने, रङ्गोली बनाइसकेपछि चाहिँ अनि दियो बाल्ने। ल बिनुको रङ्गोली हेर्न रेडी हुनु होला। उसको ढाँचा चाहिँ बनाउनु पर्ने चाहिँ यस्तो हो।
यसको आधी, यसको आधी, यो यहाँसम्म छ नि, यो धेरै ठुलो हुन्छ, सकिँदैन, नराम्रो बन्छ। त्यतिसम्म चाहिँ कोसिस गर्छु भनेर यहाँ खाली गएँ। अब हुन्छ त होला नि होइन,
हुनुपर्छ, अवश्य हुन्छ।
चुइँदैन रह क्या यो फेरि। झन् सजिलो बनाउनलाई सजिलो हुन्छ भनेर यस्तो गरेर ल्याएको।
यति भइगयो। अब सेतो
आउँदैछ है, आउँदैछ है, ढाँचा आउँदैछ है।
लुक्स कस्तो देखिँदैछ?
राम्रो देखिँदैछ, एकदम राम्रो छ। ल है, हो कि क्या हो जस्तो देखिन थाल्यो त।
मलाई फेरि पहिल्यैदेखि रङ्गोली बनाउन एकदम रहर लाग्ने होइन। आमाले फोन गरेर के भन्दैन थियो, तँ छैनस्, तँ नभएपछि त खल्लो हुन्छ, दीक्षालाई वास्तै लाग्दैन, यही ढ्यास गरेर बसिरहेको चाहिँ भन्दैन थियो। उसलाई मतलबै लाग्दैन। म चाहिँ घुमे घुमे कुदी कसले कस्तो बनायो भनेर गाउँकै सबैभन्दा राम्रो बनाउन खोज्ने क्या। म चाहिँ उतो कलर दिन्थेँ यता कुत्ता। हाम्रो रङ्गोली चाहिँ यत्तिको देखिनु भयो।
देखिनु भयो अरे। ओ my God Binu,
कस्तो बनाए?
बवाल बनायो त नि यो त। यतिको त तिमीलाई त अब मान्छेले बोलाएर ल बिनु चाहिँ बनाइदिनु पर्यो भनेर यसो पैसा सोइसा दिने बेला आउँदैन त।
अब दियो भने लिन्छु नि, अब के अर्थ
तर बवालै बनायो बिनु। ओ my God,
हो। Thank you, thank you.
मन पर्यो मलाई।
कसले गरिमा दिएर मेसेज गर्नुभयो?
You are a very good artist.
अब यसमा तपाईँको पनि अलिअलि हेरिदिनु भएको छ नि तपाईँले।
मैले परबाट हेरिदिएको, यहाँ मिलेन यहाँ मिलेन भने त भनेछ नि त मैले।
त्यसको पनि तपाईँलाई हल्का दिन्छु म क्रेडिट।
श्रेय
अब यहाँ दियाहरू पो यही मन्दिरमा मात्रै बाल्नु होला, अन्त डर लाग्छ मलाई त।
मन्दिरमै बाल्ने, बाहिर बाल्ने होइन।
ल लु अब दिया बालौँ अनि एकैचोटि दिया बालेर भिडियो खिचौँ अनि पूजा गर्दै।
अनि पूजा गरौँ है त। ल अब चाहिँ हाम्रो दियो बाल्ने कार्यक्रम सुरु भयो। दियो बाल्दैछन् बिनु धमाधम।
17 चोटि तेल पोखिसक्यो, डर मर्दो।
बिनु त्यसको आगोले त तातिन्छ किस्ती, डढ्छ
यो बाल्न फेरि यो चुलो बाल्ने के अरे यसलाई लाइटर बाल्ने अर्कै परिश्रम छ फेरि, हैरान। यस्तो यस्तो गाह्रो छ नि यो। लु हेर नसल्केको गलिसके। मोटाएपछि नि केही गर्न सकिँदैन रहेछ, गलेको गलै गर्छु। ए यता त भएकै रहन्छ
त, चुने छ है क्या बिनु?
छैन। लु दिया बालिसकेँ। अब चाहिँ दिया कहाँ कहाँ राख्ने त? एउटा किचनमा राख्नुपर्छ, एउटा ग्वालीमा राख्नुपर्छ,
ल गुवालिया पनि गइहाल पहिला,
एउटा भकारीमा राख्नुपर्छ।
भकारी पनि राख। ल अब हाम्रो दियो बाल्ने कार्यक्रम सकिए सँगसँगै हाम्रो सजावटको कार्यक्रम पनि सकिसकेको छ। हामीले भगवान्लाई त्यहाँनिर स्थापना गऱ्यौँ, अनि त्यहाँ पछाडि दियो बाल्यौँ, अनि दुईटा भाँडालाई पनि अन्नपूर्ण भन्छ, अन्नले पूर्ण बनायौँ। त्यहाँपछि पैसा पनि सजायौँ, सबै फलफुल पनि सजायौँ। अब भनेको हाम्रो बाँकी भनेको भगवान्लाई बोलाउने काम। भगवान्लाई चाहिँ किन कसरी बोलाइन्छ अरे भने हामी मन्दिरमा गएर किन घन्टी बजाउँछौँ भन्दाखेरि मेरो उपस्थिति भयो है मन्दिरमा, म मन्दिरमा आएँ तपाईँको आराधना गर्नलाई, तपाईँको पूजा गर्नलाई म मन्दिरमा आइपुगेँ भनेर सूचित गराउनको लागि चाहिँ घन्टी बजाइन्छ अरे। अब त्यसै तरिकाले हामी अब भगवान लक्ष्मीलाई आमन्त्रण गर्नको लागि घन्टी बजाएर भगवानको आराधना गरेर हामी लक्ष्मी माताको आरती गाउनेवाला छौँ। ल अब हामी ल दुवैजना बसौँ होला आरती गाउनलाई, होइन त?
हुन्छ।
हुन्छ ल बसौँ।
आजको हाम्रो रङ्गोली यही भयो। हाम्रो मन्दिर, हाम्रा भगवानहरू, आज हामीले भगवानलाई वासस्थान दिएका छौँ हाम्रो मन्दिरमा। अनि यस्तो देखिएको छ भनौँ न, कति राम्रो लागिरहेको छ। म त एकदमै खुसी छु यो देखेर, कति आनन्द महसुस भइरहेको छ। रङ्गोली हामी दुईजनाले मिलेर बनाएका हौँ। रमनले यतिकै जिस्केर भन्नुभएको, रमनले चाहिँ कोरेर एङ्गल दिनुभएको हो, मैले चाहिँ भरेको हो। रमनको हात छ धेरै ठुलो यो राम्रो देखिनुमा चाहिँ। यो चाहिँ रमनको अब ठुलोपन भयो, रमनले मलाई तैँले बनाएको भनेर भनिदिनु भयो।
होइन होला, होइन होइन होइन, खासै बिनुले नै भरेको हो सबै, म चाहिँ यसो रेखा यसो यहाँ
त्यो चाहिँ अब होइन होइन, यो यसको एङ्गल देखिनुमा चाहिँ तपाईँको ठुलो हात छ। तपाईँलाई पनि thank you so much, मलाई पनि thank you so much भगवानको तर्फबाट।
हजुर। ल अब तिमीले गर्ने प्रार्थना के छ आज भगवानलाई, लक्ष्मी मातालाई के भन्न चाहन्छौ?
लक्ष्मी मातालाई हाम्रो पिआर छिट्टो गराइदिन हेल्प गरिदिनुहोस्। अहिले सबैभन्दा ठुलो प्रब्लम भनेको हाम्रो पिआर हो। यत्रो गरे मलाई फकाउन रहेछ भन्नु हुँदैछ होला, हुन त मान्छेले स्वार्थ बिना
मान्छेको जात लोभी नै हुन्छ, मान्छेले केही गरे बापत अपेक्षा गर्छ।
तर म कहिले पनि भगवानलाई केही पनि माग्दिनँ। म अब कतिले के के माग्नुहुन्छ थाहा छैन होइन। जब हामी मन्दिर गएर लाइन बसेर गएर भगवानको अगाडि पुगेपछि ए हामी के कति थोक माग्छौँ नि, तर म कहिले पनि केही पनि माग्दिनँ, मलाई माग्नै आउँदैन, के माग्नु के माग्नु हुन्छ। अहिले चाहिँ मैले मागेँ भगवानलाई पिआर बनाइदिनुहोस् प्रभु, दुःख
भगवान लक्ष्मी माता भनेको पिआर पत्ता भइहाल्यो। मेन त हाम्रो लक्ष्मी माता भनेको चाहिँ भनौँ न लक्ष्मीसँग रिलेटेड हुनुहुन्छ। सो हामीलाई चाहिँ कहिले पनि जिन्दगीमा फाइनेन्सियल दुःख नपरोस् अनि अभाव नहोस्, भगवानको आशीर्वाद रहिरहोस्,
काहो पनि चाहिएन, लाउन खान
हामीलाई लाउन खाना र सामान्य आवश्यकता हाम्रो परिपूर्ति होस्।
हाम्रो अनि हाम्रा बाबुआमाको पुरा गर्न पाइयोस्।
अनि अर्को कुरा के भनेको प्लेन किन्ने, जेट किन्ने, महँगो महँगो गाडी किन्ने बरु त्यो अपेक्षै नआओस् मनमा, साधारण जिन्दगी बिताउन पाइयोस्। अनि कमाएको केही अंशहरू गरिब दुखीलाई र चाहिएका मान्छेहरूलाई सहयोग गर्न पनि अलिकति होस्। अनि बाबाआमाहरूको इच्छा पुरा गर्न पाइयोस्। हुन त बाबाआमाले किन इच्छा राख्नुहुन्छ र अब त जस हाम्रो घर चलाउनको लागि चाहिने सामान्य पैसाहरू त्यति दिन पुगोस्। अनि सधैँभरि भगवानमा आस्था रहोस्, हजुरप्रतिको हाम्रो आस्था कहिल्यै नघटोस्।
अर्को साल चाहिँ हजुरलाई नेपालमा बसेर पूजा गर्न पाइयोस्, पिआर भयो नि।
ल।
ओम जय जगदीश
हरे प्रभु जय जगदीश हरे, भवका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे।
मनको
थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाति। ओम जय जगदीश हरे।
कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत् अनौ वा प्रकृत्युत्सो वा करोमि यद्यत् सकलां परास्मै नारायणायति समर्पयामि। लक्ष्मी समर्पयामि। जय हो लक्ष्मी माता। लक्ष्मी माताको लक्ष्मी माताको लक्ष्मी माताको लक्ष्मी नारायण भगवानको
जय, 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 जय। लु त यो शिवजीलाई लगाइदिनु त, ट्याक्क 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 टिका लाउनु त दाहिने हात।
जय होस् भगवान। हामीले जे जति गऱ्यौँ, जतिसुकै पायौँ, जति हामीले व्यवस्था गर्न सक्यौँ, हामीसँग जे जति थियो हाम्रो प्रयास हामीले गर्न सक्ने, हाम्रो जानी नजानी कति गल्ती पनि भयो होला, कति ठाउँ गल्ती पनि भयो होला, जानेन होला।
जानी नजानी हामीलाई गर्न चाहिँ आउँदैन।
यो हाम्रो प्रयास हो, हजुरलाई खुसी बनाउने, हजुरको आराधना गर्ने हाम्रो प्रयास हो। सबै हामीले गरेको गल्तीलाई माफ गरिदिनु होला, हामी क्षमा चाहन्छौँ। र हामीले हजुरलाई गर्ने यस्तो हाम्रो कल्चर जे छ, हाम्रो संस्कृति, हजुरलाई पूजा गर्ने, आराधना गर्ने, हजुरलाई मान्ने हजुरमा भएको शक्तिको पूजा गर्ने जुन सिस्टम छ त त्यसलाई चाहिँ हामीले सधैँभरि गर्न पाइयोस्।
मिठाई खानु है भगवान्, मिठाई खानु,
हजुरप्रति हाम्रो ध्यान गइरहोस्। हजुरले हामीले ग्रहण गरेको फलफुल, मिठाई, हामीले ग्रहण गरेको अर्पण गरेको फुल अथवा दियो, बाती, पैसा, दक्षिणा सबै हजुरले स्वीकार्नु होला।
सबै मिठो मानेर खानु।
हामीले जे छ त्यो गऱ्यौँ।
ल आउनु, अब सक्यो, हामी अब प्रसाद खाउँ अलिअलि।
भगवान्लाई छौ सबै भगवान्लाई छौ।
ल
अनि ल अब चाहिँ यसलाई हामीले हजुरले हामीलाई दिएको प्रसाद सम्झेर खानेवाला छौँ।
अघिदेखि भगवान्।